दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो युट्युब च्यानल टक टाइम नेपाल अनि फेसबुक पेज टक टाइम नेपाल। साथमा म आवाज दिइरहेको छु तपाईहरुकै उही सहयात्री जीपी खनाल। जति पनि मेरो युट्युब च्यानल हेरेर मलाई साथ दिनुभएको छ उहाँहरूलाई दुई हात जोडेर नमस्कार भन्न चाहन्छु। र दर्शकबिन, विभिन्न विषयवस्तु, विभिन्न जानकारीमूलक विषयवस्तु अनि यथार्थ घटना, सत्य घटनाहरूलाई लिएर उपस्थित हुने क्रममा आज पनि म तपाईहरुलाई एउटा यस्तै यथार्थ घटनालाई लिएर समेटिएको एउटा लेख लिएर उपस्थित भएको छु। कृपया यो लेखलाई म वाचन गर्नेछु र यो अडियो तपाईले सबै सुनेर अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ पक्कै पनि आशा गर्छु। र आजको लेख रहेको छ एउटा समाजमा यस्ता घटनाहरू घट्ने गर्छन्, कहिलेकाहीँ हामी सबैले कहिलेकाहीँ देखेको घटना हो, कसैले भोगेको घटना हो, कसैले देखेको घटना हो। तपाईले देख्नुभएको छ आफ्नो वरपर यस्ता घटनाहरू। एउटा घटना रहेको छ, यस्तो घटना जो कसैलाई पनि नघटोस्। एउटा आफ्नो सुन्दरता एउटा तेजाब हमलाबाट, एउटा केमिकलको हमलाबाट, एउटा पागल प्रेमीले एउटा तेजाबको हमलाबाट एउटी नारीको सुन्दरतामाथि गरिएको एउटा खेलबाड, एउटा नारीको सुन्दरतालाई बिगारिएको एउटा जलाइएको एउटा चेहरा र आफू दुखी भएपछि ती नारीले आफ्नो हमला, यो तेजाब हमलाबाट दुखी भएपछि ती नारीले आफ्नो मनमा उब्जाएका ती प्रश्नहरू लिएर म उपस्थित भएको छु। ती प्रश्न गरेको लेख लिएर म उपस्थित भएको छु। पक्कै पनि त्यो लेखलाई म वाचन गर्नेछु। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव अनि सल्लाह अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। तेजाब एउटी नारीलाई आफ्नो रूपमाथि खनाइएको तेजाबले जलाइन्छ अनि ती नारीमाथि, त्यो नारीभित्र के गुज्रिरहेको हुन्छ त्यो उनीलाई मात्रै थाहा छ। अवश्य पनि ती नरपिचासीहरूलाई के थाहा जसले तेजाब हाने अनि उनी भागे, उनी गए, आफ्नो मनबाट निकालिदिए, आफ्नो रिसलाई पोखे अनि अर्काको जिन्दगी खराब गरिदिए। त्यस्ता नरपिचासीहरूलाई के थाहा। त्यस्तै एउटी घायल भएकी नारीको एउटा मनदेखि निस्केका केही प्रश्नहरू छन् मसँग। ती प्रश्नहरूलाई म वाचन गर्दैछु। ती प्रश्न गरेकी छिन् ती नारीले ती पिचासीहरूलाई, ती नरपिचासीहरूलाई, ती पागल प्रेमीहरूलाई जसले यस्तो कार्य गर्दै हिँडिरहेका हुन्छन्, यस्तो व्यवहार गर्छन्, यस्तो व्यवहार गरेर कुनै नारीमाथि खेलवाड गरिरहेका हुन्छन्। त्यसलाई मेरो यो प्रश्न भनेर उनले चाहिँ एउटा प्रश्न गरेकी छिन्। ठिकै छ, हजुरले मलाई तेजाब हान्नुभयो, सकियो। हजुरले तेजाब हान्नु थियो, मलाई हान्नुभयो, मेरो शरीर जला, मेरो चेहरा जलाइदिनु भयो, सकिगयो। अब हजुरले मेरो गल्ती पनि भनिदिनुहोस् न, मेरो गल्ती बताइदिनुहोस् न, मैले के गल्ती गरेकी थिएँ त्यो गल्ती मेरो बताइदिनुहोस्। बस यति नै गल्ती थियो, हजुरको पर्पोज मेरो इग्नोर, बस मैले यति नै गल्ती त गरेकी थिएँ नि, मलाई त यही लाग्छ मैले गरेको गल्ती यति नै हो। यति सानो गल्तीको यति धेरै ठुलो सजाय मलाई तपाईँले दिएर जानुभयो, उडाइदिनु भयो मेरो रूप सबै। यही गल्तीको सजाय दिनुभयो मलाई। सायद मेरो यही गल्तीको सजाय थियो, तपाईँको मायालाई मैले स्वीकारिनँ, तपाईँको पर्पोजलाई मैले इग्नोर गरिदिएँ, यही मेरो गल्ती थियो र तपाईँले मेरो चेहरा सबै उडाइदिनु भयो। गल्ती सायद मेरै थियो, अब मलाई यही लागेको छ गल्ती सायद मेरै थियो जो हजुरको माया मैले बुझ्न सकिनँ। यति धेरै माया रहेछ हजुरको, मैले बुझ्न सकिनँ, तर मैले बुझ्न सकेको रहेनछु हजुरको मायालाई। के गर्नु, मलाई माफ गरिदेऊ। फेरि पनि मैले अब मेरो आफ्नो गल्ती स्वीकार्छु। अब मैले मेरो जे पनि गल्ती थियो मैले त्यो स्वीकारेर तपाईँलाई मैले आफ्नो तपाईँको पर्पोजलाई मैले अब स्वीकार्छु। तपाईँले अब यति बताउनुहोस्, तपाईँले के स्वीकार्नुहुन्छ अब यो? अब मैले मेरो गल्तीलाई स्वीकारेँ, तपाईँले अब यो गल्तीलाई, मेरो गल्तीलाई, तपाईँको गल्तीलाई मैले स्वीकार्छु। अब मेरो गल्तीलाई तपाईँले स्वीकार्नुहुन्छ।
मलाई तपाईले अपनाउन सक्नुहुन्छ? यो तपाईले बताउनुहोस् न मलाई। अब तपाईले मलाई अपनाउनुहुन्छ? के अब हजुरले मलाई आफ्नो बनाउनुहुन्छ? के अब हजुरले मेरो अनुहारलाई सजाउनुहुन्छ? यो भन्नुहोस् न, के हजुरले अब मलाई अपनाउनुहुन्छ? अब हजुरले आफ्नो बनाउनुहुन्छ? अब हजुरले मेरो अनुहारलाई सजाउन सक्नुहुन्छ? जहाँ फोका नै फोका परेको छ, चेहरामा फोका नै फोका छ, सबै जलेको छ, यो अनुहारलाई तपाईले सजाउन सक्नुहुन्छ? मेरो आँखामा आँखा जुदाएर हेर्न सक्नुहुन्छ? जुन आँखा भित्र पसिसकेको छ, जो आँखाले यतिकन देख्न बाहेक अरू केही गर्न सक्दैन, भित्र पसेको आँखा छ। बढाउनुहोस् न हजुरका औँलाहरू मेरो गालामा, जहाँ छालाहरूबाट पानी पानी निस्किरहेको छ, निक्लिरहेको छ, जहाँ पानीका फोकै फोका छ मेरो छालामा, मेरो छालाबाट पानी निस्किरहेको छ, मेरो गालाबाट पानी निस्किरहेको छ। ती गालामा ती औँलाहरू लगाउनुहोस् त। सायद मलाई लाग्छ तपाईँले यो गर्न सक्नुहुन्न, पक्कै पनि यो गर्न तपाईँले सक्नुहुन्न। हजुरको माया त सत्य थियो होइन? मैले बुझ्न सकिनँ, हजुरको माया सत्य थियो नि, एकदमै सत्य। ठिकै छ, एउटा कुरा भनिदिनुहोस् न प्लिज, एउटा कुरा बताइदिनुहोस् न, तेजाब हान्ने आइडिया कसरी आयो तपाईँलाई? यो तेजाब हान्ने आइडिया तपाईँलाई कसरी आयो? कसले भन्यो हजुरलाई? कसैले सिकाएको हो या तपाईँको आफ्नो मनमा आएको हो? यो बताइदिनुहोस् न। अब हजुरले कस्तो महसुस गर्दै हुनुहुन्छ? एउटी नारीको सुन्दरतामाथि खेलवाड गरेर, एउटी नारीको एउटा जो सबैभन्दा महत्त्वपूर्ण गहना तपाईँले लुटेर तपाईँले अब आफूलाई के महसुस गर्दै हुनुहुन्छ? यो अनुहार जलाएर, यो मेरो अनुहार बिगारेर के महसुस गर्दै हुनुहुन्छ? तपाईँले एउटा ठुलो जङ जित्नुभयो होइन? तपाईँले बहादुरी महसुस गर्नुभएको छ या गर्वको महसुस गर्नुभएको छ? तपाईँले अवार्ड पाउनुभयो होला होइन? तपाईँले विजयको अवार्ड अवश्य पनि पाउनुभएको होला है? मलाई बताइदिनुहोस् न, के अवार्ड जित्नुभयो तपाईँले? हजुरलाई थाहा होला सिर्फ मेरो अनुहार जलेको छ भनेर। तपाईँलाई थाहा छ केवल मेरो अनुहार मात्रै जलेको छ। तपाईँलाई म भन्न चाहन्छु, मेरो अनुहार मात्र जलेको छ, अझै मेरो शरीर सहज अझै धेरै बाँकी छ, सबै शरीर बाँकी छ जल्नको लागि। मैले तपाईँलाई एउटा सल्लाह दिन्छु, मान्नुहुन्छ तपाईँले? एउटा तेजाबको ताल बनाउनुहोस्, एउटा तेजाबको पोखरी बनाउनुहोस्, अनि त्यसमा मलाई धकेलिदिनुहोस् न। जब म पुरै जल्छु, जब मेरो शरीर पुरै जल्छ, जब म त्यही पोखरीमा छटपटाइरहेको हुनेछु, हजुरको माया झनै गहिरो हुनेछ। हजुरलाई थाहा हुनेछ मैले झन् धेरै माया गर्नेछु हजुरलाई। हजुरको माया त धेरै गहिरो, धेरै सत्य हुनेछ। तर म यति प्रार्थना गर्छु भगवानसँग, हमेसा म यति प्रार्थना गर्नेछु कि यो जुनीमा म तपाईँको प्रेमी, तपाईँको एउटा पागल, मेरो तपाईँ पागल प्रेमी बन्नुभयो यो जुनीमा, अर्को जुनीमा मेरो तपाईँ बुवा हुनुहोला। म तपाईँको छोरी भएर जन्मन चाहन्छु, तपाईँको छोरी भएर जन्मन चाहनेछु। म तपाईँको छोरी भएर जन्मिनु पाऊँ, अनि फेरि हजुर जस्तै पागल प्रेमी एउटा मलाई फेला परोस्, त्यस्तै फेला परोस् जो अहिले तपाईँ जस्तै छ, तपाईँको व्यवहार जस्तै, तपाईँ जस्तै एउटा प्रेमी फेला परोस्, अनि उसले ममाथि त्यस्तै यस्तै व्यवहार गरोस् जो तपाईँले ममाथि गर्नुभयो र तपाईँकी छोरीमाथि भोलि अर्को जन्ममा म जन्म लिएर आएँ भने मलाई त्यस्तै त्यो प्रेमीले गरोस्, अनि तपाईँलाई बल्ल रियलाइज होला नि है, तपाईँलाई बल्ल थाहा होला पक्कै पनि आफ्नो सन्तानमाथि के बित्यो, यस्तो भयो भने तपाईँमाथि के बित्नेछ, तपाईँले बल्ल रियलाइज गर्नुहुनेछ। अहिले यो कारणले, तपाईँको कारणले गर्दा मेरा बुवा आमा परिवारलाई कति दुखित बनाएको छ भनेर, मेरो पुरै जिन्दगी बर्बाद बनाएर तिमीलाई के मिल्यो? तपाईँलाई एउटा सुझाव छ र तपाईँलाई मैले प्रार्थना गरिरहेको छु, यदि तपाईँले यति पनि सोच्नु भएन, तपाईँले यो काम, यस्तो घिनाउना काम गर्नुभन्दा पहिले, यस्तो व्यवहार गर्नुभन्दा पहिले, तपाईँकी दिदी बहिनीलाई कसैले यस्तै गरेको भए तपाईँ के गर्नुहुन्थ्यो भन्नुहोस् त? तपाईँको दिदी बहिनी, तपाईँको चेली बेटीलाई यस्तै गरेको भए तपाईँले के गर्नुहुन्थ्यो? मात्र यति सानो गल्तीको यति ठुलो सजाय जो मैले जिन्दगीभरि भोग्नु पर्ने भयो।
तपाईले यस्तो गरेर पक्कै पनि आफूलाई विजयी महसुस गर्नुभएको होला। ठिकै छ, केही छैन। म यति भन्न चाहन्छु, तपाईलाई यति प्रश्न गर्न चाहन्छु, यसको जवाब तपाईले अवश्य पनि दिनुहुनेछ। यो आर्टिकल तपाईहरुलाई कस्तो लाग्यो दर्शकवृन्द? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र मैले भन्न चाहन्छु कि यस्ता कुनै पनि घटनाहरू तपाईको वरपर घटिरहेका छन्, तपाईले देख्नुभएको छ, तपाईले भोग्नुभएको छ, खास गरेर यस्तो घटनाहरू भोगिरहेका ती महान नारीहरूलाई, जसले पनि यस्ता घटनाहरू भोग्नुभयो, उहाँहरूको हिम्मतको लागि मैले त्यस्ता महान नारीहरूलाई हौसला, ती महान नारीहरूको हौसला बनोस् कि त्यस्तोलाई कडाभन्दा कडा सजाय दियोस्। सरकारसँग अनुरोध छ, यस्तो व्यक्तिलाई, त्यस्ता व्यक्तिलाई कुनै पनि तरिकाले माफी दिन मिल्दैन। त्यस्तोलाई माफी होइन, सजाय दिनुपर्छ, कडाभन्दा कडा सजाय, जो कि आइन्दा कसैले पनि त्यस्तो व्यवहार गर्नुभन्दा पहिले हजारचोटि सोचोस्। यस्तो व्यवहार गरेर जसले पनि यस्तो व्यवहार देखाउँछ त्यसलाई दिनु जरुरी छ। त्यो एउटा दण्डनीय अपराध हो। तपाईहरूले पनि यस्ता घटनाहरू देख्नुभएको छ, तपाईँको वरपर यस्ता घटनाहरू छ र यस्ता घटनाको बारेमा ती अपराधीहरूलाई पनि लुकाएर बचाएर राख्नुभएको छ भने कृपया त्यस्तोलाई समाजभन्दा बाहिर ल्याउनुपर्छ र समाजदेखि बाहिर ल्याएर तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गरियोस्, गर्नुपर्छ। जिम्मेवार नागरिकहरूको यो कर्तव्य, तपाईँले आफ्नो कर्तव्य पालन गर्नुहुनेछ। र यस्ता क्रियाकलाप भएका छन् र तपाईँले पनि बताउन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल मार्फत, मेरो फेसबुक पेज मार्फत तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ लेख लेखेर पठाउनु भयो भने म अवश्य पनि वाचन गर्नेछु। र यति भन्दै आजलाई यो यी भनाइबाट म बिदा हुन्छु, यी भनाइ प्रश्नबाट बिदा हुन्छु। हस्त धन्यवाद, सुनिदिनु भएकोमा धेरै धेरै फेरि पनि धन्यवाद दिँदै यस्तै शब्दहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। तपाईँहरूकै उही सहयात्री जीपी खनाल। जय नेपाल।